हेलो, होप you guys सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीहरू फेरि नयाँ भ्लग लिएर आएका छौँ। अहिले चाहिँ हामीहरू काठमाडौँ यो सिंखडा गाउँ भन्ने ठाउँबाट भक्तपुर चागुनारायण जाने योजना छ। बाटोमा के कस्तो हुन्छ सबै देखाउनेछौँ। पुरा भिडियो हेर्नु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएर नजिकै रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलमा जोडिनु होला। अरू सबै जानकारी हामी भिडियोमा पाउँछौँ। यो चाहिँ हामी अहिले यो काठमाडौँ थली सिंखडा गाउँ भन्ने ठाउँबाट यात्रा गर्दैछौँ। जे होस्, एकदमै राम्रो वातावरण, आकाश पनि एकदमै राम्रो देखेको छ, भ्यूहरू पनि एकदम राम्रो आइरहेछ। अहिले चाहिँ पानी नपरेको भएर एकदमै राम्रो छ बाटोहरू चाहिँ। पानी पऱ्यो भने चाहिँ एकदमै यहाँनिर बाइक चलाएर हिँड्नै सकिँदैन। अहिले हामी पिच रोडमा आइसक्यौँ। यो पिच रोड एकदमै राम्रो छ। यहाँदेखि यो साखु जाने रोड लगभग सबै पिच भइसकेको छ, एकदमै राम्रो। यहाँ राइड गर्नलाई एकदम मजा आउँछ। अरूभन्दा नि अहिले हाम्रो ग्रोपोमा एकदमै राम्रो भ्यू आइरहेको छ, आकाशको भ्यू, बादलहरू पनि एकदमै राम्रो देखिरहेको छ है। त्यही माथि बाटो पनि एकदमै सफा क्लिन भएको कारणले पारिपट्टि अब डाँडाहरू, यो जर्सिङ पौवा साखुतिरको त्यस्तो दृश्यहरू पनि देखिरहेको छ। एकदमै राम्रो दृश्य छ आज। यस मौसम पनि एकदमै राम्रो, मौसमले पनि एकदमै साथ दिएको छ भनौँ न। यो दाइले कस्तो साइकल चलाएको, पुरै बाइकलाई टपिदियो भने चाहिँ खतरै हो नि है। अहिले चाहिँ हामी डाँछीमा आइपुग्यो, ठ्याक्कै यो डाँछीमा आइपुग्यो। अब डाँछीबाट हामी धेरै होइन, अब यहाँबाट हामी 3 मिनट 4 मिनटमा हामी पुग्छौँ। चागुनारायण टपमै जाने होइन हामी, त्यो मनोहराको पुल तरेर अलिकति 1 मिनट माथि हो। बाटो छिरेर डाइरेक्ट चागुनारायण डाँडातिर जान्छ। सायद यहाँबाट बाटोहरू पनि बिग्रेको छ होला। ए यस्तो रहेछ बाटो, हिलो हिलो छ, एकदमै होसियारीसँग राइड गर्नुपर्छ। बाटो चाहिँ हिलो हिलो छ। हुन त ढल हालेको भएर यस्तो भएको होला, अस्तिसम्म अलि राम्रै थियो बाटो, यो ढल हालेको कारणले अलिकति यस्तो बिग्रेको होला सायद। जस बाटो चाहिँ अलि बिग्रेको रहेछ, सायद अब बन्नेवाला हो कि, तर भन्न सकिँदैन यो बाटो कहिले बन्छ भन्ने कुरा। हेर्नुहोस्, अहिले मान्छे यसरी दुईवटा मान्छे नि हिँड्न सकिँदैन, यस्तो हिलै हिलो छ। जे होस् काठमाडौँको बाटो चाहिँ अब बर्खाको टाइममा हिलो भएर बाटोमा चिप्लेर लड्ला भन्ने डर हुन्छ, पानी नपर्ने टाइममा धुलोले हैरान पार्छ है। यो कुरा सत्य हो भन्ने साथीहरूले कमेन्ट गरिदिनु होला। अहिले हामी अब ठ्याक्कै मनोहरा पुलसीमा आइपुग्नु लाग्यो। माथि देखिरहनु भएको डाँडा यही नै हो, चागुनारायणको डाँडा, भक्तपुर जिल्ला पर्छ होला सायद यो। हामी मनोहरा पुलमा आइपुग्यो। मनोहरा पुल क्रस गरिसकेपछि अब चागुनारायण जाने बाटो अब सुरु भयो। ल, जस रमाइलो छ दृश्यहरू, गाउँ जस्तै छ। जस कहिलेकाहीँ गाउँको याद आयो भने यो डाँडामा आयो भने शान्त हुन्छ, मन शान्त हुन्छ, धेरै राम्रो छ। ल साथीहरू, आजको भ्लग यति नै। हामी अब चागुनारायण आइसक्यौँ। यहाँनिर चाहिँ हाम्रो थोरै काम विशेष परेको कारणले आएको हौँ।
आजलाई चाहिँ यति नै। हाम्रो साथमा यहाँ हरिदाई पनि हुनुहुन्छ, यसो हेलो गरिदिनु न। ल बाई।